सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमस्कार। आज हामीले कक्षा 12 का विद्यार्थीहरूका लागि एकदमै खुसीको खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा दिन चाहने विद्यार्थीहरूका लागि सूचना प्रकाशित गरेको छ, जुन चाहिँ समय तालिका सम्बन्धी र समय तालिका सहित चाहिँ सूचना प्रकाशित गरेको छ। र को को चाहिँ राष्ट्रिय परीक्षा बोर्डको ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउँछन् र कसले दिन पाउँछन्, कति ग्रेड आएका विद्यार्थीहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको ग्रेड वृद्धि परीक्षामा सहभागी भएर आफ्नो ग्रेड वृद्धि गर्न सक्छन् भन्ने विषयमा आज हामी यसै भिडियोमा छलफल गर्नेछौँ। र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्न अवश्य पनि नछुटाउनुहोला। राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेठिमी भक्तपुरद्वारा सञ्चालन गरिने विक्रम सम्वत 2078 सालको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने विद्यार्थीहरूको ग्रेड वृद्धि परीक्षा निम्नलिखित कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको लागि यो सूचना जानकारी गराइन्छ भन्न खोजिएको छ है त। र तपाईँको परीक्षा समय चाहिँ बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म चाहिँ सञ्चालन हुनेछ। र ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने आधारहरू भन्न खोजिएको छ। कसले चाहिँ तपाईँको ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउँछ भनिएको छ। रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 77 भएका रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 77 भएका विद्यार्थीहरूले मात्र चाहिँ तपाईँको ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन् भन्न खोजिएको छ, वा दुई विषयमा मात्र ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउनेछन् भन्न खोजिएको छ है त। रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 77 भएका विद्यार्थीहरूले चाहिँ दुईवटा विषयमा मात्रै चाहिँ तपाईँको ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। र तपाईँले अन्य कुनै विषयमा सी वा सोभन्दा ग्रेड प्राप्त गरी बाँकी सबैमा डी वा सी प्राप्त गरेका विद्यार्थीहरूले पनि कुनै दुईवटा विषयमा चाहिँ ग्रेड वृद्धि दिन सक्नेछन् भन्न खोजिएको छ। र अन्य सबै विषयमा डी प्लस वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कसैले इच्छुक विद्यार्थीहरूले चाहिँ ग्रेड वृद्धि गर्न चाहेको खण्डमा चाहिँ पुनश्च दिन सक्नेछन् र पुनश्च सहभागी भएर चाहिँ आफ्नो ग्रेड वृद्धि गराउन सक्नेछन्। र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले परीक्षा आवेदन फारम शुल्कहरू 600 मात्रका दरले हुने रकम आउने बैंक भौचरसहित चाहिँ 2078 पुस 22 गतेभित्र विलम्ब शुल्कसहितको रकम 1200 रुपियाँ चाहिँ तपाईँले बुझाई सोही मितिमा चाहिँ आफ्नो तपाईँले ग्रेड वृद्धिको परीक्षा फारम भर्न सक्नुहुनेछ भन्न खोजिएको छ है त। पुस 18 गतेसम्म तपाईँले 600 रुपियाँ तिरेर गर्न सक्नुहुनेछ र यदि छुट भएमा तपाईँले पुस 28 गते अथवा 22 गतेभित्रमा चाहिँ तपाईँले डबल दस्तुर तिरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। र तपाईँलाई भनिएको छ यहाँनिर 2078 माघ 2 गते आइतबारका दिन अनिवार्य अङ्ग्रेजी 004 र एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीका सबै विषय वा दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको नम्बर एउटा विषयको लागि चाहिँ 2078 माघ 2 गते परीक्षा हुनेछ। र 2078 साल माघ 3 गते सोमबार दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयको ठुलो कोड नम्बरमा हुनेछ। र ग्रेड वृद्धि पूरक परीक्षा 2 घन्टा मात्र सञ्चालन हुनेछ भनिएको छ है त। 2 दिन मात्र सञ्चालन हुनेछ भनिएको छ। एक विषयको मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय परीक्षा सञ्चालन भएको पहिलो दिनमै ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ भनिएको छ। यदि तपाईँको ठुलो विषयको ठुलो कोड नम्बर भएको विषयको पनि तपाईँ एक्जाम दिन चाहनुहुन्छ भने पनि पहिलो दिन नै तपाईँले चाहिँ एउटा मात्रै ग्रेड वृद्धि गर्न चाहँदा चाहिँ पहिलो दिन नै गएर एक्जाम दिनुपर्नेछ भन्न खोजिएको छ। अनिवार्य अङ्ग्रेजी 004 विषयमा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने विद्यार्थीहरूले परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ भनिएको छ। र दोस्रो दिन चाहिँ ठुलो कोड भएको चाहिँ तपाईँले गर्न पाइनेछ भनिएको छ है त। दोस्रो दिन चाहिँ ठुलो कोड भएको परीक्षाको सब्जेक्टको चाहिँ परीक्षा दिन पाइनेछ र तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन भनिएको छ। आज हामीले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि सम्बन्धी सूचना प्रकाशित गरिएको थियो, उक्त सूचना लिएर उपस्थित भएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अन्त्यसम्म हेरेर मनमा लागेको जिज्ञासा पक्कै पनि यस भिडियोको कमेन्टमा अन्तिममा सम्म हेरेर कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.